हर्कको कुरो गर्नुहुन्छ भने केही गरेको छैन। धरान 20-30 वर्ष पछाडि बनाएको छ, घरि उफ्रेको छ, घरि सुतेको छ, घरि रुखमा बाँदर जस्तै झुन्डेको छ, घरि खेतमा सुतेको छ, कुनै सिनको बाँचेको छैन, केही कामै गरेको छैन। यो देशभरिमा सबभन्दा काम नगर्ने मेयरमा त हर्क साम्पाङ लाग्छ मलाई चाहिँ यो देशभरिको।
यो साले छुचुन्द्रा मुखे मादर चोत साले फटा गुन्डा बलात्कारीको पार्टी एमाले पार्टीको झोली अरे क्या। हर्क साम्पाङ नेपालभरिको मेयर मध्ये काम नगर्ने मेयर अरे क्या। एमाले पार्टी भनेको साले बलात्कारीको पार्टी हो, राष्ट्रिय घातीको पार्टी हो, देश बेचुवाको पार्टी हो। साले चोर फटा गुन्डा उखानेको छोरा गुखाने मादर चोत, कान थापेर सुन मादर चोत। हर्क साम्पाङ भने दिन रात जनताको लागि, धरानी जनताको लागि, सारा नेपाली जनताको लागि भनेर श्रमदान गर्दैछ। त मादरचोत चाहिँ विरोध गर्न बाहेक, बलात्कार गर्न बाहेक, देशको पैसा चुस्न बाहेक के चाहिँ खुल्क्याउँदैछस्, के चाहिँ नाप्याउँदैछस् र तेरो पार्टी एमालेको अध्यक्षले पनि के चाहिँ नाप्या छ? साले चोर फटा गुन्डा, साले बलात्कारीको पार्टी, भ्रष्टाचारीको पार्टी, साले चियाबारी बेचुवा, साले भुटानी शरणार्थी काण्डमा मान्छे बेचुवा, सुन तस्करी, साले के हो के हो यो एमाले पार्टी भनेको चाहिँ? मैले बार बार भन्दैछु, एमाले पार्टी भनेको पार्टीका मान्छेहरू चाहिँ कसरी खान पाइन्छ, कहाँबाट चुस्न पाइन्छ भन्नेमा मात्रै लागेको लागेकै गर्ने अनि राम्रो काम गर्दै गरेको मान्छेलाई कसरी हुन्छ जसरी पनि खुट्टा तान्ने, तिनलाई हटाउने, तिनलाई विरोध गर्ने, तिनलाई कसरी नराम्रो बनाइन्छ भन्दै पछि लाग्नेहरू क्या यिनीहरू भनेको ग्याङै यस्तो साले चोर फटाहरूको। यिनीहरूलाई मिसन 84मा पाखा लाउनुपर्छ। यो मादरचोत, यो केपी ओलीको झोले, यो मादरचोतलाई जहाँ भेट्यो त्यहीँनिर लात्तै लात्ताले हानेर मान्छेको गु होइन कुकुरको गु खुवाइदिनुपर्छ साले फटालाई।